तपाईँलाई पनि अहिले पनि एमालेहरूले हाम्रै वडाध्यक्ष भनेर मान्दो रहेछ होइन?
मानिरहनु भएको छ, मानिरहनु भएको छ।
तपाईँलाई बिच
मलाई चाहिँ लागेको सच्याउने हो भने 84देखि सच्याउने।
किन अहिले नै सच्याउँदा के हुन्छ?
अब किनभने 2 वर्ष चाहिँ त्यसैलाई फलो गरिसक्यो मेयर साहब आएर पनि, अब बिचमा आएर मलाई लाग्छ आम कार्यपालिका सदस्य सहयोग गर्छन् जस्तो लाग्छ मलाई।
हो,
मलाई चाहिँ त्यस्तो लाग्छ, मेरो अनुमान चाहिँ होला। दुई चारजना साथीलाई यसलाई त भन्ला, एक दुई चारजना साथीहरूलाई यसो गरौँ भन्ने हो। बुढाबुढी बाजे जस्तो लाग्छ त्यहाँ बहस गरिरहँदा पनि क्या।
पास हुन सकेका छैन। 4 बजे आज पनि कार्यपालिका छ, त्योभन्दा अगाडि हामी कुराकानी गरिरहेको छौँ।
हजुर,
के छ, तपाईँ जानुहुन्छ कि हुँदैन आज कार्यपालिकामा?
आज तपाईँ मार्फत सूचना पाउँदैछु।
हजुर
म त यो के अरे पत्रहरू पनि खासै हेर्दिनँ पनि, अलिक काममा व्यस्त पनि हुन्छु।
हजुर
त्यो भएकोले गर्दा अब सायद अब आज 4 बजी हो भने त जानुपर्छ होला।
हजुर
अस्ति 2 दिनको कार्यपालिका चाहिँ म बिदा पनि थिएँ, बिदामा पनि थिएँ, त्यो हिसाबले नगएको म।
हजुर
अब जानुपर्छ हाम्रो लागि। जनताले चाहिँ त्यही कार्यपालिकामा बैठकमा पार्टिसिपेट गर्नु, के अरे कामहरू गर्नु, जनताको काम गर्नु भनेर हामीलाई जनताले अनुमोदित गरेको कुरामा जनताको अभिमतलाई अपहेलना गर्न मिल्दैन।
हजुर। तर यो बजेटको यत्रो चटारो छ, तपाईँ दुई कार्यपालिकामा जानु भएन होइन?
म त्योभन्दा अगाडि होइन, थिएन त्यस्तो होइन, त्यस्तो होइन नि।
कतै अब त्यो प्रेसर सिग्नेचर गर्नुपर्ने नपर्ने भन्ने त्यो दोधारो हुन्छ भनेर हो कि?
के त्यो सिग्नेचर गर्नलाई के टेन्सन र त्यो यार। मलाई चाहिँ के थियो भने म एक हप्ता आइतबारदेखि नै बिदामा थिएँ, शुक्रबारसम्मलाई।
हजुर
फेरि त्यसै बिचमा कार्यपालिका भयो, त्योभन्दा अगाडि फेरि कार्यपालिका बैठक भन्ने हल्ला पनि थिएन। म अस्वस्थ कारण अनि घर आइसकेको कारणले गर्दाखेरि एक हप्ता म ठ्याक्कै आइतबारदेखि शनि शुक्रबारसम्मको मेरो कार्य बिदा थियो, म बिदामा थिएँ। अनि त्यो कारणले गर्दाखेरि अब थाहा छँदैछ 17को बिदामा हुँदाहुँदै कार्यपालिका आउँदाखेरिको लफडा पनि होइन, त्यो किन दोहोऱ्याउने भन्ने कुरा पनि रहन्छ। अनि अब त्यो हिसाबले म नगएको पनि हो। तर अहिले चाहिँ अब आज त म अस्ति आइतबारदेखि नै कार्यमा काममै छु, ड्युटीमा छु, त्यो हिसाबले गर्दा म जान्छु।
तपाईँलाई पनि थाहा भइ नै सकेको छ, नेकपा एमाले असहमति जनाइराखेको अवस्था छ होइन? विभिन्न उहाँहरूको पार्टीको असहमतिहरू विभिन्न बुँदामा छ। तपाईँको चाहिँ के छ धारणा यो?
होइन, मेरो धारणा चाहिँ के मात्रै हो भने हामी अब यो समय धेरै गइसकेको छ होइन, धेरै समय गइसकेको छ। अब यो असारमा हुनुपर्ने, साउनमा हुन सकेन, भदौमा पनि हुन सकेन भने, वडा कार्यालयमा कर्मचारीहरू आउँदैनन् होइन, वडा कार्यालय बन्द हुन्छ। त्यो हिसाबले गर्दा जनताको काम जन्मदर्ता, मृत्युदर्ता, बसाइसर्ने नागरिकतादेखि लगायतका नाता प्रमाणितदेखि लिएर जन्म प्रमाणितदेखि लिएर चाहिँ हरेक किसिमको कामहरू अवरुद्ध हुन्छ। त्यो हिसाबले गर्दाखेरि हामी पार्टी, जाति, धर्म, संस्कार, संस्कृतिभन्दा माथि उठेर आफ्नो पदीय हैसियतभन्दा पनि कहिलेकाहीँ चाहिँ माथि उठेर पनि डिसिजन गर्नुपर्छ भन्ने लाग्छ मलाई। म चाहिँ त्यो सोचाइको मान्छे भएको हुनाले अब हामीले बजेट ल्याउनलाई के गर्नुपर्छ त्यो गर्नुपर्छ। बजेटको लागि गर्नुपर्छ, बजेटको लागि गर्नुपर्छ।
हजुर।
बजेट ल्याउनलाई हामीले त यो जातिको, यो पार्टीको, यो धर्मको भनेर कुरा गर्नु।
अब यो त अहिले बहुमत र अल्पमतको कुरा आइरहेको छ होइन? बहुमत र अल्पमतको कुरा छ नि त। अब एमाले बहिष्कार गरिसके पछाडि अल्पमत परेको छ कार्यपालिका, त्यहाँ त सिग्नेचर गर्नको लागि त अब पास गर्न त सिग्नेचर चाहियो फेरि बहुमतको।
हजुर,
तपाईँले गर्ने कि नगर्ने?
होइन, मेरो पक्षमा त म त गर्छु, अब अरूको त म बोल्दिनँ, म भन्दिनँ पनि, अरूको विषयमा बोल्ने हेर्नु छैन।
हजुर।
मैले गर्दा हुन्छ भने गर्ने होइन, मैले गर्दा अब त्यो अरूको चाहिँ म ठेका लिन्न, तर मेरो तर्फबाट चाहिँ मेरो हैसियतले चाहिँ म गर्छु।
तिनजना चाहिएको छ त्यहाँ सिग्नेचर गर्न, तिनजनाले सिग्नेचर गरिदिनु भयो भने पास हुन्छ।
त्यति नै उपस्थित भए म गरिदिन्थेँ। मैले त्यो विज्ञप्तिमा पनि सही गरेको छुइनँ मैले।
गर्नुभएको छैन, तर तपाईँको कार्यवाहक जानुभएको म्याडमले गर्नुभएको छ,
उहाँको मैले देखिनँ, मैले त्यहाँ होइन, मैले गरेको छुइनँ।
मुनि गर्नुभएको छ। तपाईँले गरिदिने।
गरिदिन्छु।
दुईजना बाँकी रह्यो, दुईजना कोही कसैलाई तपाईँहरूले केही कन्भिन्स गर्ने काम तपाईँहरू बिचमा त्यो लभिङ केही भइरहेछ?
छन्, गर्छन् होला जस्तो लाग्छ मलाई, गर्छन् होला जस्तो लाग्छ। अहिले लबिङ छैन, अब त्यो बिचमा गर्छन्, किनभने मान्छे सबैजना अत्तु थापेर अनिर्णयको बन्दी नगरपालिका र कार्यपालिकालाई बनाउनु हुँदैन भन्ने कुरामा सबैजना मान्छेहरू छन्। र अहिले नाम लिँदाखेरि फलानाले फलानाले भनेर सेटिङ गर्यो भनेर भन्ला होइन, तर मलाई लाग्छ मलाई जस्तै खड्किएको होला जस्तो लाग्छ क्या बजेटको विषयमा। अरू कार्यपालिका सदस्यलाई पनि मलाई जस्तै खड्किएको होला, दुई चारजना साथीहरूलाई इगो होला, दुई चारजना साथीलाई यसलाई त भन्ला, एक दुई चारजना साथीहरूलाई यसो गरौँ भन्ने होला। म छैन, त्यस्तो सम्पर्क छैन, त्यस्तो केही पनि छैन त्यो बिचमा।
तपाईँहरू बिचमा केही त्यो सम्पर्क केही भएको छ? ल है सिग्नेचर हामी गर्छौँ भन्ने खालको
अब मलाई लाग्छ आज केही न केही हुन्छ र मलाई जतिकै खड्केको होला अरू कार्यपालिका सदस्यलाई पनि जस्तो लाग्छ क्या।
अरूलाई पनि अब फेरि
अब यो त कति सहने, कति पर्खिने, कति छलफल गर्ने, कति यसको एउटा सीमा हुनुपर्छ क्या, होइन? त्यो सीमा क्रस गरिसकेको अवस्था हो। त्यसले गर्दाखेरि मलाई लाग्छ
अरूलाई पनि खड्किरहेछ, एमालेकै कार्यपालिका सदस्य वडा अध्यक्षहरूलाई पनि,
खड्किरहेको होला। मलाई खड्कियो भने नि, मलाई खड्किन्छ भने अरूलाई खड्किनुपर्छ क्या जस्तो लाग्छ क्या। किनभने भदौ सकियो, अब भदौ सकियो भने नि वडा कार्यालयमा कर्मचारी आउँदैन, अनि जनप्रतिनिधि मात्रै चलाउने, जनताको आम सेवा सुविधाहरू वडा जनप्रतिनिधिले दिन सक्छ।
अरूलाई त पार्टीले व्हिप जारी गरेको भन्ने छ।
त्यो अरूलाई पार्टी के अरे व्हिप जारी गर्ने केही हुँदैन। यो चाहिँ मलाई लाग्छ घुर्क्याएको क्या, घुर्क्याएको जस्तो लाग्छ। यसो भनिदिउँ न के भन्छ भनेर पर्खेर हेर मात्रै गरेको। आज मलाई लाग्छ आम कार्यपालिका सदस्य सहयोग गर्छन् जस्तो लाग्छ मलाई।
हो।
मलाई चाहिँ त्यस्तो लाग्छ, मेरो अनुमान चाहिँ। अन्त कतिपय फेल पनि हुनसक्छ होइन।
अब नरेश शिवराम दाई पनि दुईवटा कार्यपालिकामा आउनु भएको छैन, उहाँको 15 नम्बर वडा कार्यालयबाट प्रतिनिधि पनि कोही आउनु भएको छैन, मतलब कार्यवाहक भएर उहाँ पनि असन्तुष्टै हुनुहुन्छ क्या?
ए खोइ त्यो विषयमा मलाई थाहा भएन, उहाँले मलाई त्यस्तो केही पनि भन्नु चाहिँ भएको छैन। एकचोटि कल चाहिँ गर्दै हुनुहुन्थ्यो, एक दिन एकछिन भेटेर गफ गर्नुपर्ने थियो भन्दै हुनुहुन्थ्यो, अनि आउन भेट्नु न, कहाँ हो के हो भन्नुहोस् भने मैले भने, तर त्यसको प्रतिजवाफहरू आएन, केही पनि भएन।
बजेटको सन्दर्भमा केही भएन।
तर बजेट चाहिँ ल्याउनुपर्छ, बजेटको विषयमा यस्तो गरेर चाहिँ हुँदैन भन्ने सन्दर्भमा चाहिँ बोल्दै हुनुहुन्थ्यो।
यहाँ बाहिर चाहिँ के हल्ला छ भने तपाईँ अनि 15 को अध्यक्षज्यू अनि 5 को अध्यक्षज्यूले सिग्नेचर ठोकिदिने रे भन्ने सम्मको हल्ला छ, अरू पनि छ।
अरू पनि छन्, त्यस्ता ठोक्ने कति छन् ठोक्छन्।
त्यो फेरि पार्टीको व्हिपलाई फ्लोर क्रस गर्दा त कारवाही गर्ला नि त फेरि अरूलाई पनि, तपाईँलाई त गरि नै सके, मतलब सिफारिस भएको छ।
पार्टीले यस्तो छ नि होइन, त्यो सुन्नु न, कार्यपालिका सदस्यको फाइदाको लागि सही गर्दाखेरि फाइदा हुन्छ भने त्यो चाहिँ गलत छ। तर कार्यपालिका सदस्यले सही गर्दाखेरि जनताले लक खुल्छ, अन्यको बन्दी हुँदैन, जनताको काम हुन्छ, कर्मचारीको बाटो खुल्छ भने त्यो सही गर्दाखेरि नि अपराध होइन क्या मलाई लागेको चाहिँ। हामी जनताको जनप्रतिनिधि हो नि
पार्टीको नजरमा अपराध होला, गल्ती होला।
होला, तर आम धरानी जनताको लागि चाहिँ हामी जनाको पार्टीको के अरे जनप्रतिनिधि हो। जनप्रतिनिधि गर्नुपर्ने काम र कर्तव्य र अधिकारलाई चाहिँ प्रयोग गर्न जान्नुपर्छ। हामीले जानिएन भने हुँदैन भन्ने लाग्छ क्या।
ओहो, भनेपछि आजको बैठक केही न केही हुन्छ।
अब केही यसरी पनि हुनसक्छ, केही त्यो विनियोजित बजेटहरू तलमाथि गरेर पनि हुनसक्छ, केही तलमाथि जस्तो अब कसैले मागेको 100मा 100 मार्क कुरा पनि हुँदैन होइन। केही कुराहरू भयो भने त्यहाँ आएर आज बजेट आज बनाएन भने हुँदैन कहिले पनि होला त्यसो पनि लाग्छ
हो, यो बिचमा त्यस्तो एक्सर्साइज भएको तपाईँले केही जानकारी पाउनु भएको छ?
मलाई। त्यस्तो त भएको छैन, तर यो धेरै अबेर भइसकेको छ क्या, धेरै अबेर भइसक्यो धेरै।
अबेर त धेरै भइसक्यो।
अब त्यो हिसाबले गर्दाखेरि अब साँच्चै जनताले अनुमोदित गरेको जनप्रतिनिधि हो भने चाहिँ मलाई जस्तै खड्किएको होला अरूलाई पनि जस्तो लाग्छ। त्यो खड्काइ र आजको उपस्थिति गराइले गर्दाखेरि त्यहाँ बजेट पास हुन्छ भन्ने लाग्छ।
यो नेकपा एमाले किन यसो गरेको होला, तपाईँको नजरमा चाहिँ के छ?
अब यस्तो होला नि, नेकपा एमालेमा एक खालको दम्ब पनि छ होइन, बहुमत हो हामी भन्ने छ। बहुमतलाई पाखा लगाएर एक सिटे, दुई सिटे, तिन सिटे, चार सिटेलाई लगेर काम गराउनु खोज्ने मेयर साहबलाई यसो सोझ्याउन खोजेको पनि होला होइन। मैले मेयर साहबलाई पहिलादेखि पनि भनेको, भ्यागुतालाई जोखेर धार्ने कहिले पनि हुँदैन। बहुमतसँग सहमति गरेर अगाडि बढ्दाखेरि हामी सबैलाई सजिलो पनि हुन्थ्यो भन्ने सल्लाह पनि दिएको, मैले व्यक्तिगत रूपमा पनि भनेको पनि छु उहाँलाई। अब यहाँ अहिले एमाले चाहिँ बाहिर निर्णयबाट भन्दा बाहिर रहँदाखेरि अब बजेट नआउँदाखेरि अब जुन खालको लागेको छ, मैले त्यो पनि भनेको छु मेयर साहबलाई, त्यो पनि विचार गर्नु तपाईँले होइन, कसरी गर्ने भन्ने कुरा। तपाईँ त एकदमै पोख्त धुर्त, तपाईँ त एकदमै मान्छे त चलाक मान्छे हो नि त मेयर साहब त होइन। त्यो कुरा पनि तपाईँले विचार गर्नुपर्छ, विचार गरेर अगाडि बढ्नु होला, मैले भनेको पनि छु। अब त्यसो हुनाले गर्दा एमाले सानो सानो कुरामा अडान राखेको छ। जस्तो हिजो चाहिँ मेयर साहबलाई पूर्ण समर्थन गरे नि त 16को धरान 16को जालीको विषयमा, अनि त्यसको बदला चाहिँ मेयर साहबले यसरी लिनुभयो भन्ने छ क्या एमालेको चाहिँ।
जाली केसमा। ए मतलब के उता काङ्ग्रेस र माओवादीसँग मिल्यो भनेर?
एमाले त्यो एक खालको होला जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यतिखेर त अब एमाले पूर्ण समर्थन गरेको हो नि त, अरूले त विरोध गरेकै हो नि त। त्यो भएपछि लक खुलेको थियो फेरि अनि त्यो कुरा अहिले त्यो कुरा बिर्सेर फेरि त्यही मेयर साहबलाई
विशेष गरी अब उपमेयरले नै भनौँ न, म त्यो उपमेयर र मेयरज्यू बिचमा के डिल भयो मेयर कोष भिजन कोषहरूमा?
डिल भयो उहाँहरू। हो, त्यही कुरामा डिल भइसकेपछि उपमेयरज्यू पनि अगाडि आउनुभयो। सुरुमा त उपमेयरज्यू नै बाइस हुने अवस्था थियो नि। सुरु सुरुको छलफलमा उपमेयरलाई बाइस गरेर बजेट बनाउने कुरा थाहा पाइसकेपछि उपमेयर लजिक भएर मेयरसँग लागिसकेपछि अनि बजेट बनाउने कुरामा त्यो हिसाबले गएको हो नि त। भित्री कुरा चाहिँ धेरै कुराहरू छ। अनि त्यसो हुनाले गर्दाखेरि अब होइन, यो अडान लिएर पार्टीले एउटा हामीले तह लगायौँ भन्ने होला, तर जनताले त राम धुलाइहाल्छ नि फेरि।
हो।
अरण्यको बन्दी नै भइराख्यो भने अब को हो भन्ने कुरा त बुझिसकेको छ, कसले गर्दा भन्ने कुरा पनि बुझिसकेको छ। त्यो हुँदाखेरि त्यसरी जानुपर्छ। अब मेयर साहब र उपमेयर साहबको बजेटको विषयमा चाहिँ हिजो तारा दाईको पालादेखि नै छुटिँदै आएको कुरा हो होइन।
कोषको मेयर कोषको
यहाँ चाहिँ विवाद कहाँ हो भने धेर र थोरको कुरा हो क्या। पहिला थोरै छुट्थ्यो, अहिले धेरै एमाउन्टमा छुट्यायो भन्ने कुराको विवाद हो। त्यो पनि मिलाएर जान सकिन्छ होइन, त्यसरी जानुपर्छ भन्ने लाग्छ मलाई।
अहिले त्यो मेयर कोष र उपमेयर कोष जुन अबन्डा भनिएको छ त्यसलाई चाहिँ होइन, त्यो भिजनको चाहिँ भिजनको मेयर कोष र उपमेयर कोष चाहिँ अबन्डा नै राखिन्छ।
मेयर कोषको त ब्रेकडाउन भइगएको छ। त्यो चाहिँ अबन्डा राख्यो भने सहमति के भएको छ भने 20वटा वार्डलाई दामासाहीमा बाँड्ने भन्ने भएको छ अरे, होइन, भिजन कोषको चाहिँ हो त्यो चाहिँ भन्ने कुरा छ।
अनि त्यो मेयर कोष र उपमेयर कोषको भिजनको चाहिँ
र उपमेयर कोषको चाहिँ ब्रेकडाउन भएको छैन अरे। अनि त्यहाँ ब्रेकडाउन माग्यो भने ब्रेकडाउन पनि तयारी गरेको छ अरे छन चाहिँ होइन, तर त्यस कार्यपालिका पनि दिएको छैन उपमेयरज्यूले, त्यो पनि खोज्ने कुरा छ।
त्यो एमाले अहिले जे भनिरहेछ नि, यो महालेखाले पनि बेरोजु देखाउने मेयर कोष र उपमेयर कोष, यो चाहिँ विगतमा हामीले राखेर गल्ती गऱ्यौँ, अब हामी सच्चिन चाहन्छौँ भन्छ। कानुनी हिसाबले कुरा गर्ने हो भने चाहिँ त्यो फेरि सही नै हो होइन?
सचिँदा 84देखि सचिँदा भयो त।
तपाईँलाई के लाग्छ त्यो सन्दर्भमा?
मलाई चाहिँ लागेको सच्याउने हो भने 84देखि सच्याउने।
किन अहिले नै सच्याउँदा के हुन्छ?
अब किनभने 2 वर्ष चाहिँ त्यसैलाई फलो गरिसक्यो मेयर साहब आएर पनि, अब बिचमा आएर यो चाहिँ किन गरिरहनु भन्ने कुरा मेरो चाहिँ क्या। धेर थोर तलमाथि छलफल गरेर छुट्याएर 84देखि निमिट्यान्न पारौँ न। त्यसमा चाहिँ त्यसको चाहिँ मन्त्र मसँग छ फेरि, त्यो भिजन कोषको भी पनि उच्चारण नहुने गरी कार्यक्रम बनाउन सकिन्छ क्या। त्यसलाई चाहिँ भिजन कोषको भी नै चाहिँदैन क्या त्यहाँ।
होइन, त्यो भिजन कोषको त ब्रेकडाउन नै छ, त्यो त कानुन सम्मतै देखिन्छ होइन। त्यसमा चाहिँ एमालेको मैले पनि यसो बुझ्दाखेरि त्यो नाममा चाहिँ उहाँहरूको आपत्ति हो, मेयर कोष के अरे मेयर भिजन र उपमेयर भिजन किन भन्ने भन्ने, त्यसलाई गौरवको आयोजना बनाऊ अथवा
होइन, त्यो गर्नै पर्दैन तपाईँको। त्यो हामीले त्यो चाहिँ त्यसको सन्दर्भ चाहिँ मैले भन्नु त अरू मिडियामा पनि भनेको छु कि, तर त्यो चाहिँ एक बिघा जग्गामा एक डोको मल छर्ने काम मात्रै हो क्या। मैले देखेको 20वटा वार्डमा मेरो प्लान, 20वटा वार्डमा हामीले लक्षित वर्ग, महिलाको वर्ग र त्यो प्रशासनिक खर्चहरू के कति लाग्छन् त्यो पठाइदिने हो। बाँकी रहन्छ हामीसँग कति, एउटा वार्डमा एक वर्षमा एउटा मात्रै काम गर्ने हो, एउटा मात्रै काम गर्ने हो,
तर रकम चाहिँ ठुलो हालिदिने।
हालिदिने एउटा। 20वटा वार्ड 20वटा योजना चाहिँ एक वर्षबाट सञ्चालन धरान नगरपालिकाबाट चल्नु पऱ्यो, 20 वटामा चल्नु पऱ्यो, त्यो पनि बराबरमा चल्नु पऱ्यो। 5 वर्षमा 5वटा हुन्छ वडामा, 5 वर्षमा 100वटा हामी काम गर्छौँ धरानमा। 100वटा काम लिएर हामी 84 पछिको चुनावमा गयौँ भने के हुन्छ? किन त्यो भिजन चाहियो? के उपमेयर किन चाहियो? ऊ मेयर कोष किन चाहियो? कार्यपालिका सदस्य कोष किन चाहियो? अध्यक्ष कोष किन चाहियो? के अरे सदस्य कोष किन चाहियो? त्यो त यहाँ हामी त यहाँ त सबै छरेर त्यो कमिसन र उमाको लागि गरेका छौँ नि त। अहिले म यो वडामै ल 60 लाख अथवा 50 लाखको एउटा काम एक वर्षमा गऱ्यो भने 5 वर्षमा 2.5 करोडको काम त देखिन्छ नि त। यहाँ अहिले हेर्नु त 20,000देखि 30,000सम्म विनियोजन गरेर
कनिका छरे जस्तो छरिएको छ, त्यसको उपलब्धि पनि छैन फेरि।
सरेर सरेर के भएको छ काम? अनि अझै त्यसमा अहिले वडा सदस्यले माग गरिरहेको छ। हेर्नु त यहाँ त्यस्तो हुन्छ भिजन? त्यस्तो हुँदै हुँदैन। मैले मेरो लागि चाहिँ 84देखि त्यसलाई सच्याएर गयो, 84देखि 89सम्म 5वटा काम गर्ने वडामा नगरले 100वटा काम गर्छ क्या। त्यति काम गऱ्यो भने नगरपालिकाले धेरैवटा काम हुन्छ भन्ने लाग्छ। अनि त्यसो हुनाले यो भिजनको नि भिजन वैयात हो क्या, यो वास्तवमा कामै छैन भिजन,
बजेट छर्ने काम मात्रै भयो भन्ने कुरा तपाईँको।
छर्ने काम मात्रै हो। टुक्रामाथि झन् टुक्रा।
त्यसलाई चाहिँ एउटा कङ्क्रिट एउटा
उपमेयरज्यूले 50,000सम्म हाल्नु भएको छ बजेट, वडाले 30,000 20,000सम्म हालेको छ वडाले।
त्यसले के काम भयो?
के काम गर्नु, खाता खोल्दै लाग्छ 20,000 त। त्यस्तो स्थिति छ। त्यसो हुनाले त्यो भिजनहरू चाहिँ राम्रो होइन। तर तारा दाईको पालादेखि नै कोषहरू छुटेर आयो। अब अस्ति कि त मेयर साहब आउनुभयो, त्यसलाई हटाएर नयाँ श्रेयबाट जानु पर्थ्यो, त्यो जान सक्ने हिम्मत पनि भएन।
कोल्याप्स गर्नु पर्थ्यो।
अब तिलक दाईले पनि त्यो कार्य समितिलाई के अरे आचार संहितालाई चेन्ज गर्न सक्नु भएन। मन्जुले त फलो, मन्जु म्यामले फलो गर्ने भइहाल्यो, तारा दाईले के अरे तिलक दाईले पनि सक्नु भएन। अब मेयर साहबको पनि कन्टिन्यू भएर गयो। भइसकेपछि अब यो 3 वर्ष बित्यो, अब 2 वर्ष लाग्यो। यो बजेट मात्रै हो हाम्रो बजेट हामीले कार्यान्वयन गर्ने, अर्को बजेट त विनियोजन गरेर हामी त बाहिरै छौँ भनेदेखि अहिले आएर चाहिँ किन रोइलो गरिरहनु भन्ने कुरा क्या।
बाहिरिन्छ। यसमा चाहिँ के तपाईँलाई के लाग्छ, यो चाहिँ अब हर्क साम्पाङ र ऐन्द्र विक्रम बेगा मेयर उपमेयरले जस पाउँछ है भोलि, बजेट कम्तीमा कनिका छरे जस्तो दिए पनि जनतामा त त्यो बजेट जाने हो नि त, हाम्रो केही भए पनि काम हुने भयो भनेर मेयर उपमेयरले जस पाउँछ चुनावको मुखमा भन्ने हो डर एमालेलाई?
त्यो डर हो भने त गलत छ नि। त्यो डर हो भने त हिजो के अरे तिलक राईले पनि त चुनावको टाइममा आफ्नो बजेट त राखेको थियो, तिलक राईले जितेन त, मेयरले जित्यो त। फेरि बजेट राख्दैमा चुनाव जितिन्छ भन्ने कुरै छैन क्या, हुँदैन क्या।
बजेट बाँड्दैमा नहुने।
तर त्यो डर छ होला उहाँहरूलाई होइन, तर मलाई चाहिँ लाग्दैन। जो त्यो प्रमुख हुन्छ, जो प्रमुख हुन्छ उसले त बाँड्छ नि त, पैसा बाँड्दैन त, गर्छ नि। त्यो कुरामा डर आएर त्यसलाई रोक्छु, निषेध गर्छु भन्यो भने चाहिँ त्यो गलत छ क्या, मलाई चाहिँ लाग्छ। जहिले पनि प्रधानमन्त्री शेरबहादुर हुँदैन चुनाव हुन्छ त, शेरबहादुरले खै त कहिले पनि ल्याउँदैन त धेरै मतहरू होइन। डाँडो पनि उसैको हातमा छ अनि उसैले यसो गर्यो भन्छ भन्ने आरोपहरू छ नि त, त्यसो होइन, जनताले त्यो गर्दैन भन्ने लाग्छ मलाई।
यो कर बढाएको सन्दर्भमा पनि आइरहेछ नि, तपाईँले हेर्नु भएको छ त्यो आर्थिक विनियोजन?
कर त घट्दो त हुँदै हुँदैन, बढ्छ होइन, कर बढ्छ। अब हिजो 10 रुपियाँ खानेपानीमा बढाउँदा धरान नगरपालिकाको बोर्ड गेट तोडफोड गर्ने नगरपालिका 1 अरब ऋण लिनुपर्छ भन्दा खानेपानीमा सबैले हुन्छ हो हामी 10 दल लागेर लिने हो, त्यो तिर्ने हो, त्यो दायित्व वहन गर्ने हो भनेर अस्ति उफ्रियो।
एक अर्ब होइन, 6 अर्ब, 6 अर्बको कुरा।
मेयरको होइन 6.5 अर्बको समथिङ 15% भनेको 1 अर्ब होइन त, त्यति लिन चाहिँ हुन्छ भन्यो। अब अहिले फेरि 10% कति बढ्दै होला कति होइन, त्यसको फेरि को कोलो हुँदैछ यहाँ। यहाँ मान्छेले के छ भन्दाखेरि देखिनको लागि, बोल्नको लागि, विरोधका लागि मात्रै राजनीति गरिरहेछन्, त्यसबाट त्यसको इफेक्ट हो यो
भनेपछि आफू अनुकूल हुँदाखेरि मात्रै त्यो कुराहरूलाई समर्थन गर्ने या विरोध गर्ने।
समर्थन गर्ने। अहिले यहाँ आफू अनुकूल हुँदो हो भने नि 50% भ्याट के अरे कर बढाउँदा पनि खुसी हुने नेताहरू छन् यहाँ, त्यो कुरा हो।
यो राजनीति चाहिँ गजब अजिबको चिज रहेछ होइन अध्यक्षज्यू?
अजिब होइन, यो त साह्रै घिनलाग्दो र फोहोरी खेल हो नि।
किनभने अस्तिसम्म सबै दलहरू एक ठाउँमा मेयर विरुद्धमा जस्तो देखिने, फेरि बजेटको सन्दर्भमा ठ्याक्कैसँगले चाहिँ एमालेसँग त्यही दलहरू टाढिए, फेरि उता मेयरसँग मिसे, यो के हो सबै, यो के को स्वार्थ हो यो?
देखिने मिसिए टाढिए छ। यो म त्यही यही कुरा चाहिँ म बुझ्दिनँ र यही कुरा चाहिँ मलाई मन पर्दैन। त्यही भएर म कार्यपालिका बैठकमा गएर बोल्ने बुझ्दिनँ नि त म। भरि उता ए यता पो रहेछ भनेर यता लाइन पक्रियो, उता जान्छ, उता पो लाइन पक्रियो, यता जान्छ, अनि हो यही म नबुझ्ने भएर सोझो मान्छे भएर नि मलाई त्यहाँ चाहिँ बुढाबुढी बाजे जस्तो लाग्छ। त्यहाँ बहस गरिरहँदा पनि क्या बुढाबुढी नि घरमा त्यति साह्रो बाजिँदैन क्या, ए त्यो नबोलै बोल्छ भने म के अरे तँलाई रिस उठ्यो नबोल भनेपछि चुपचाप हुन्छ नि घरमा त।
हजुर।
त्यहाँ त कहाँको नबोल भन्दा नि बोलेकै छ, बोल भन्दा नि बोलेकै छ, के भन्नु अब त्यहाँ त्यस्तो हुन्छ। अनि मलाई त्यो जान पनि मन लाग्दैन, बोले यसो हेरी भन्छु, साह्रै अप्ठ्यारो लाग्छ क्या त्यसो बेला। मलाई चाहिँ गिरगिर गर्नु पनि मन लाग्दैन फेरि क्या।
अब तपाईँलाई एमाले नगरले कारवाहीको लागि जिल्लामा सिफारिस गरे तापनि तपाईँलाई त अहिले पनि एमालेकै वडाध्यक्ष, एमालेबाटै निर्वाचित वडाध्यक्षको रूपमा हेर्दो रहेछ भन्ने कुरो चाहिँ त्यो अस्तिको त्यो जुन सिग्नेचर थियो नि, हामी बहिष्कार गर्छौँ, हाम्रो यो 5वटा चाहिँ बुँदा छ भन्दाखेरि तपाईँको पनि त्यहाँ नाम थियो, तपाईँको सिग्नेचर चाहिँ थिएन। तपाईँको कार्यवाहक जो जानुभएको थियो उहाँले अन्तिममा नाम हातले लेखेर उहाँको सिग्नेचर आएको छ। भनेपछि तपाईँलाई पनि अहिले पनि एमालेहरूले हाम्रै वडाध्यक्ष भनेर मान्दो रहेछ
मानिरहनु भएको छ, मानिरहनु भएको छ।
होइन? तपाईँलाई बिचमा फोन गर्ने, मिटिङमा बोलाउने, यो बजेटको सन्दर्भमा त्यो छलफलमा डाक्ने, अनि तपाईँ छलफलमा जाने, केही त्यस्तो कामहरू भयो?
त्यस्तो फोन सोन गरेको छैन, मौखिक रूपमा अब भन्दै थियो अरे, उहाँहरूलाई पनि यसो आउनु भन्नु भन्दै हुन्थ्यो अरे, म चाहिँ त्यहाँ चाहिँ जाँदिनँ भन्ने क्या। अब हामीले राखेको कुराको कुनै सुनवाई पनि हुँदैन, हामीले सान्दर्भिक कुरा पनि राख्न सक्दैनौँ, उहाँहरूले नै अब पोख्त र विज्ञ हुनुहुन्छ, त्यो भएर तपाईँहरूले गरेकै राम्रो भन्ने पनि लाग्छ। म फेरि बिजी पनि हुन्छु प्रायः गरेर, मिटिङ पनि बिर्सिन्छु, आज 4 बजीको मिटिङ पनि बिर्सियो भने छैन, यहाँ त गाह्रो छ,
तपाईँ सम्झेर जानुपर्छ आज
जानु पऱ्यो त्यो खालको छ। त्यो उहाँहरूले मौखिक रूपमा यसरी आउनु अध्यक्षलाई पनि भन्नु भन्ने चाहिँ भन्छ अरे भनेर मौखिक रूपमा कुरा चाहिँ आउँछ, आउँछ।
ए पार्टीले।
अब म चाहिँ जाँदिनँ, गइराख्दिनँ म।
यो बजेट निर्माणमा चाहिँ पार्टीको हस्तक्षेप एकदमै बढी नै हुँदो रहेछ है, यो पटक हामीले पनि अनुभूत गऱ्यौँ अझ मजाले।
यस्तो हो, त्यो किन भएको भन्नु न, पार्टीलाई बजेट कति आउँदैछ, कसरी कार्यान्वयन हुँदैछ, बजेट फ्रिज भयो कि सम्पन्न भयो केही पनि त थाहा छैन पार्टीलाई। मैले त्यो भनेको क्या, पार्टीले जुन खालको नेतृत्व गरिरहन्छ त 4 नम्बरमा कति सङ्घ र प्रदेशको बजेट छ, त्यो कार्यान्वयन भयो कि भएन, कार्यान्वयन भयो भने कसरी भयो, कार्यान्वयन भएन भने के के अवरोधको कारणले भएन भन्ने कुरा पार्टीले हेक्का राख्नुपर्छ। अनि पार्टीले त्यो बजेटको टाइममा चाहिँ निवेदन देऊ, सिफारिस ल्याऊ भन्छ, 10वटा 20वटा सिफारिस लगेर दियो भरे एउटा बजेट पर्दैन। यो हिसाबले गर्दाखेरि चाहिँ अब कार्यकर्ता जनप्रतिनिधि चाहिँ बाहिरिने भयो, यिनीहरूको पछि लागेर त केही पनि त नहुने रहेछ। म त थारो गाई पनि भन्ने गरेको छु, केही नझर्ने केही नहुने भइसकेपछि किन पछि कुदिरहनु भन्ने पनि लाग्छ क्या मलाई, होइन? हामी अप्ठ्यारो परेको ठाउँमा आएर बोल्नु पर्यो, भनिदिनु पर्यो, गरिदिनु पर्यो नि त। के छ तिमीहरूको समस्या, यो के भएको? यो धरान देशवटा खण्डको विषयमा खोइ रमेश राईले त्यो रमेश कुमार बस्नेतले तल चाहिँ सांसद भवनमा बोलेको बाहेक अरू कोही पनि आएर कसैले हेरेको छैन।
बस्ने त।
यत्रो वर्ष भयो, त्यो त पार्टीले लगाएको होला नि त त्यो, होइन? पार्टीले लगाएको भन्छ, परिसरको पालामै लागेको भन्छ, अनि त्यो पार्टीको दायित्व हो कि होइन? यही यस्तो कुराहरूबाट चाहिँ मलाई चाहिँ त्यो उहाँहरूको चाहिँ जुन भूमिकाहरू छ त्यसले गर्दा उहाँहरूले अब हामीले हालेको भन्नको लागि होला नि त उहाँहरूले त्यसो गरे।
यो हुन त कानुन संविधान विपरीतको अभ्यास छ। यो संसदीय दलको नेता उपनेता भनेर जुन एमाले, काङ्ग्रेसले, अरू दलहरूले गरिरहेछ नि धरानमा, संसदीय दलको नेताबाट चाहिँ हाम्रो 15 नम्बरको वडा अध्यक्ष नरेश शिवारामले राजीनामा दिनुभयो भन्ने कुरो चाहिँ कार्यपालिकामै उठ्यो होइन। पछि यता पार्टी अध्यक्ष हर्कजङजीले चाहिँ राजीनामा होइन, त्यो उहाँले म बिदामा भनेर निवेदन दिनुभएको भन्नुभएको छ। तथापि उहाँको भूमिका खोसिएको जस्तो अथवा उहाँले आफूलाई भूमिकाबाट अलग गरिएको होइन, नेताबाट, संसदीय दलको नेताबाट, त्यो कुरो तपाईँलाई के थाहा छ, किन त्यस्तो भयो?
संविधानमा चाहिँ दलको नेता भन्ने चाहिँ सङ्घ र प्रदेशमा मात्रै छन्। अब हामी स्थानीय तहमा पनि दलको नेता बनाएर अभ्यास चाहिँ तारा दाईको पालादेखि गरेर आएका छौँ।
त्यो अभ्यास गरिराख्नु भएको छ।
अनि अब त्यो हिसाबले गर्दा त्यो कुरामा अब विधान र संविधानमा नभएको कुरालाई हामीले जबरजस्ती राखेर राजीनामा दिनु राजीनामा नदिनु, त्यो पदमा जानु नजानुको कुनै अर्थ पनि रहँदैन।
र पनि होइन, अभ्यास त थियो नि त, अभ्यास थियो।
तर एउटा अभ्यासले गर्दाखेरि होइन, अभ्यासबाट अब उहाँलाई अलिकति के भयो भने मैले बुझेको चाहिँ जिल्ला कमिटीमा उहाँ चुनावमा हार्नुभयो अधिवेशनमा। जिल्ला कमिटीमा बसेको मान्छे चाहिँ दलको नेता हुनु पाउँछ अरे क्या। जस्तो वडा सदस्य जितेको मान्छे मात्रै जिल्ला समिति समन्वय समितिमा अध्यक्ष बन्न पाउँछ नि त, त्यो संविधान पार्टीको विधानअनुसार।
जी सर।
त्यस्तो भएको हुनाले उहाँले जिल्ला कमिटीमा हार्नुभयो, हारेको छ उहाँले अस्तिको अधिवेशनबाट। हारिसकेपछि त्यो हारेको मान्छे पदी होइन बस्नु हुँदैन भन्ने कुरा उठेर उहाँले छोडेको होला भन्ने लाग्छ मलाई।
ए
छोडाएको होइन जस्तो लाग्छ मलाई, कुरा चाहिँ उठ्यो होला,
तर यो यति बेलै चाहिँ उठ्नुको कारण त यो बजेटसँग असहमति थियो, पार्टीसँग उहाँको चाहिँ टसल भयो भन्ने कुरो चाहिँ चर्चामा छ।
हुन पनि सक्छ अब। तर यस्तो पनि हो, नरेश दाईको दोस्रो कार्यकाल सकिँदैछ, अब माथि जानलाई उहाँको के छ इच्छा पनि होला। तर अब उहाँभन्दा अरू पनि मान्छेहरू छन् लाइनमा, अब वडा अध्यक्ष फेरि रिपिट हुने कुरो भएन। त्यो भइसक्यो के यो चाप्लुसी गरिरहनु भन्ने पनि होला उहाँको। अब होइन भने नयाँ दलसँग गएर फेरि माथिल्लोमा जम्प गर्ने पनि होला उहाँको, क्लास जम्प गर्ने पनि होला उहाँको सोच, त्यस्तो पनि होला जस्तो लाग्छ मलाई।
हो, ए नयाँ दलसँग, ए त्यो सम्भावना छ।
होइन अब उहाँको बाटो रोकियो, जिल्लामा नै उहाँ हारिसक्नु भएको छ होइन। उहाँ अब फर्दर माथि उठ्नलाई पार्टीले सिफारिस गर्छ लाग्दैन मलाई, होइन र? होइन हुन त फेरि उहाँको विषयमा मैले यो बोलिरहँदाखेरि उहाँलाई आघात पर्ला, मैले बुझेको चाहिँ मेरो हिसाबले चाहिँ त्यसरी पनि हो कि भएन भने पार्टीमा ठुलै विद्रोह र टसल चाहिँ भएको छ यो बजेट सम्बन्धी।
बोल्न नमिल्दा तथापि बजेट सम्बन्धी
किनभने 16 र 17मा मेयर साहब के अरे नरेश दाई र सावित्री दुईजनाले पार्टिसिपेट गरेको छ, 18मा गएर असहमति भयो भनेर उहाँ निक्लिनु बाहिरिनु भएको छ उहाँ 18औं बैठकमा।
18औं बैठकमा, 18औं बैठकमा त्यो सिलिङ समितिको 18औं बैठकमा
अनि त्यो हिसाबले गर्दा अचानक त्यसरी कसरी भयो त परिवर्तन, होइन? रातारात के भयो त?
पार्टीले एउटा कार्यदल गठन गरिदिएछ, सांसद, प्रदेश सांसद विजय कुमार राईको नेतृत्वमा 5 सदस्यीय। अनि त्यो कार्यदल गठन गरे पछाडि बजेटमा सहजीकरण गर्न भनेर, अब त्यो कार्यदलै गठन भएपछि उहाँको भूमिका त रहेन नि त बजेट सम्बन्धमा, त्यो भएर अब भूमिकै खोसिएको जस्तो फिल गरेर पो हो कि के बुझ्नु भएको छ तपाईँले?
मैले त बुझेको छुइनँ,
अथवा चाहिँ माननीय विजयले मेयर हर्क साम्पाङ बिचमा एकदम टसल बढाएको थियो होइन, त्यो कारणले पो यो बजेटमा केही अर्कोहरू थापिएको हो कि?
त्यस्तो होइन होला, हुन पनि सक्छ। अब त्यो राजनीतिमा यसो यो असम्भव भन्ने त कुरै छैन, तर मैले यो जानकारी नभएको कुरामा बोल्न पनि मिलेन, मैले बुझेको चाहिँ त्यति चाहिँ होला कि भनेर नरेश दाईको विषयमा चाहिँ मैले बोलेँ, तर त्यो पनि आग्रही पूर्वाग्रही रहेर होइन मैले भने।
हजुर हजुर। अवश्य। अब आज कार्यपालिका तपाईँ जाने नजाने के छ ठ्याक्कै भन्दाखेरि?
अब अघि समाचार भन्नुभयो, त्यो गर्दाखेरि सम्झ्यो भने जान्छु होला म, भए बिर्सिन्छु।
जानुभयो भने सिग्नेचर गरिदिनुहुन्छ,
गर्ने हो, गर्नु पऱ्यो नि, किन नगर्ने? जनतालाई लकमा राख्नु हुँदैन नि, जनतालाई त्यसरी गर्नु हुँदैन। हामीले त्यो अधिकार हामीलाई छँदै छैन क्या।
बजेट पास गर्नु पर्यो।
ल पास गर्नुहोस्।
र जाँदा जाँदै अन्तिममा अब के भन्न चाहनुहुन्छ तपाईँ?
सम्पूर्णलाई धन्यवाद छ। अब कार्यपालिका बैठकको रोइलोले तपाईँ हामी सबैजनालाई अनिर्णयको बन्दी बनाएको छ, त्यो बाटो खुलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
भरे कार्यपालिका बैठकमा सबैको समर्थन जुटेको होस् भन्ने म चाहन्छु। धन्यवाद।
अरू अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरूलाई पनि तपाईँको यही हो अनुरोध?
अनुरोध पनि हो र मलाई खड्के जस्तै खड्केको छ भने बजेट मा पनि सहमति हुन्छ भन्ने लाग्छ मलाई, किनभने यो बजेटको बजेटिङ नि अत्यन्त ढिलो हो, इतिहासमै ढिलो हो,
ढिलो भइसक्यो एकदमै।
त्यसो हुनाले धरानमा हामी कतिको शिक्षित छौँ, कतिको क्यापेबल छौँ, कतिको हामी राजनीतिक पहुँच भएको, राजनीतिक चेतना भएको मान्छे छौँ भन्ने कुरा यसले मापन गर्छ। त्यसो हुनाले तपाईँ हामी आफैलाई पनि प्रश्न खडा उठ्ने कुराहरू भइरहेको हुँदाखेरि हामीले सोध्नुपर्छ।
हस् अध्यक्ष, धन्यवाद।
धन्यवाद। हजुर।